संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भौतिक विकासका सबै सुख सुविधाहरू आफ्नै हुनुपर्छ भन्ने सोच गलत भएको बताएका छन्। आज खप्तर बाबा ज्योति पुरस्कार वितरण तथा सम्मान समारोहमा उनले भौतिक विकास गलत नभएको तर हेर्ने दृष्टिकोण आत्मकेन्द्रित वा स्वार्थ केन्द्रित हुनु गलत भएको बताएका हुन्। मन्त्री पाण्डेले स्वार्थहरूको पत्रले छोपिँदा छोपिँदा मान्छेले आफ्नो स्वाभाविकता गुमाउँदै गइरहेको बताए।
भौतिक विकासका सबै सुख सुविधाहरू मैले नै प्राप्त गर्नुपर्छ, सबभन्दा ठुलो घर मेरै हुनुपर्छ, सबभन्दा राम्रो गाडी मेरै हुनुपर्छ, प्रशस्त बैङ्क ब्यालेन्स मेरै हुनुपर्छ, सारा चमक धमक फुर्ती फार्ती मेरै हुनुपर्छ भन्ने ओरिएन्टेसन गलत हो, त्यो सोच गलत हो। भौतिक विकास गलत होइन, तर भौतिक विकासलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण यदि आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो भने त्यो गलत हो।
मन्त्री पाण्डेले स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्त्याउने गरेको बताए। भौतिक विकास गलत होइन, नभए पनि भौतिक विकासलाई हेर्ने दृष्टिकोण आत्मकेन्द्रित र स्वार्थ केन्द्रित भयो भने त्यो गलत हुने उनको भनाइ छ। स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्ताउने र सदाचार छाडेर साम दाम दण्ड र भेदको बाटो अवलम्बन गर्ने मन्त्री पाण्डेको भनाइ छ।